श्री महागणाधिपतये नमः। विजयी अर्जुनको विराटनगर प्रस्थान। हे राजन कुरुवीर काती पगरी खोसेर ल्याइकन फर्काई रथ व्यूह बाहिर छिटै निस्की गए अर्जुन। त्यो देखिकन श्री पितामहजीले वर्षा गरी बाणको पारे घायल पार्थलाई रणमा धारा बग्यो रक्तको। आए लड्न भनेर फर्की रिसले श्री भीष्मलाई पनि छाडी बाण अनेक देहभरिमा घाउ गराए। अनि चारवटा हयलाई चार सरले मारिदिएथे जब पाई होस तुरन्त कौरवहरू दौडेर आए सब। केही बेर लडाई फेरि त्यहीँ नै चल्दो भयो बेसरी छेके अर्जुनलाई वीरहरूले तत्काल पहिले सरी। भन्छन् श्री कुरुराज भीष्मसित यो भागेर जाला कहाँ, पक्रौँ हामीहरू मिलेर सबले यो पार्थलाई यहाँ। श्री दुर्योधनको कुरा सुनिसकी श्री भीष्मजीले भने, पहिले बुद्धि कहाँ थियो र अहिले गर्छौ कुरा पक्रने। सारा वीरहरू अघि समरमा मूर्छा परेका गरी मारेनन् अघि नै बच्यौँ सबजना यिनको दयाले गरी। गर्दैनन् कहिल्यै अधर्म यिनीले त्रैलोक्य पाए पनि गर्दा पालन धर्मको रणजिती फर्केर जान्छन् यिनी। जाऊ वीर तिमी फिरेर घरमा सेना बचेकाली जान्छन् मत्स्यपुरी धनञ्जय जिती सङ्ग्राम खुसी भई। शिक्षा भीष्मजीको सुने हित हुने आफ्नो र दुर्योधन बोलेनन् मुखले तथापि मनले राजी भए फर्कन। त्यही बेला रथबाट ओर्ली नजिकै आएर श्री अर्जुन ढोगे भीष्म र द्रोणका चरणमा आनन्द मानिकन। द्रोणी औ कृपजी तथा अरू पनि जो मान्य तिनका थिए तिनको उत्तम बाणले चरणमा हानेर ढोगिदिए। काटेथे कुरुराजको मुकुट नै छाडेर एउटा सर मागे कौरव वीरका सँग बिदा जान्छु भनी सादर। आई त्यो रथमा बसेपछि भने हाँसेर हे उत्तर, हाम्रो जित भयो बढाउ रथ यो फर्केर जाउँ घर। हाँकेथे रथलाई मत्स्यसुतले आज्ञा सुनि पार्थको श्री दुर्योधनजी ससैनिक फिरे इच्छा पुगी युद्धको। हेरे अद्भुत युद्ध औ विजयको देख्दा ठुलो योग्यता आशीर्वाद दिई गए घरमा फर्की सबै देवता। भागे कारणबाट सैनिक कति वनमा लुकेका थिए निस्की त्यो वनबाट श्री विजयका सामु खडा भइगए। लागे भन्न सबै डराई मनमा दुर्घर्ष हे अर्जुन, आज्ञा गर्नुहोस् प्रसन्न मनले गर्छौँ सबै पालन। हाम्रो प्राण बचाई बक्सनुहोस् हे वीर रक्षा गरी। तिनको बात सुनिसकी विजयले भन्दा भए त्यही गरी। दुखी दीन दरिद्र दुर्बल बुढा जो हार्दछन् सैनिक, मैले मार्दिन पर्छ जो शरणमा वा युद्धमा बालक।
मेरो कै तिमीहरूले मनमा पर्दैन मान्नु डर, दिए आज बिदा प्रसन्न मनले जाओ खुसी भई घर। आज्ञा अर्जुनको सुनेर सबले आशिष धेरै दिई आ आफ्ना घरमा गए तिनीहरू अत्यन्त खुसी भई। त्यहाँबाट हिँडेपछि खुसी भई भन्दा भए अर्जुन, अहिले केही नभन्नु उत्तर तिमी राजा कहाँ गइकन। सल्लाह गरौँला पछि म भनुला मौका परेका घरी, चिन्ने छन् जब वीर पाण्डव भनी खुसी हुन्छन् बेसरी। मैले नै कुरुवीरलाई रणमा ल्याए जिती गौधन, भन्नो भूपतिको गई हजुरमा शङ्का नमानिकन। भन्छन् उत्तर काम जो हजुरले गर्नुभयो यो घरी, मेरै हो पुरुषार्थ यो समरको भन्नो त्यहाँ के गरी। जैले भन्नु भनी हुकुम हजुरको होला म सोही दिन, भन्ने छु सबको अगाडि घरमै छन् पाण्डुका नन्दन। गर्थे राजकुमार बात यसरी श्री पार्थको आदर, रोकेथे रथलाई फेरि समीको त्यही वृक्षका मन्तिर। छाडी त्यो रथको ध्वजा कपिपति जाँदा भए त्यही घरी, राखे शस्त्रहरू सबै विजयले बाँधेर पक्का गरी। पैरी वस्त्र सबै नपुंसक सरी आफू बनी सारथी, राखे राजकुमारलाई रथमा तिनले बनाई रथी। ल्याई त्यो रथलाई मत्स्यपुरीको बाहिर केही पर, भन्छन् अर्जुन वीर उत्तर बसौँ विश्रामका खातिर। घोडालाई पिलाउनु जल यहीँ मारौँ थकाई अनि, हाँकौँला अपराह्नमा रथ छिटो हामीहरूले पनि। हाम्रो जित भयो भनेर पुरमा ग्वाला पठाउँ बरु, यो समाचार सुनेर स्वागत गरून् आएर रैतीहरू। इच्छा अर्जुनको बुझेर पुरमा ग्वाला पठाइदिए, त्यो समाचार लिएर मत्स्यपुरमा ग्वाला दगुर्दै गए। केही बेर अघि त्रिगर्तसितको सङ्ग्राम ठुलो जिती आएथे घरमा विराट नृपति आनन्द मानी अति। ल्याए गौधन भूपले नगरमा आफ्नो फिराई जब, त्यो बेला पुरमा ठुलो विजयको चल्दै थियो उत्सव। सोधेथे घरमा नदेखि नृपले कहाँ गए उत्तर, स्वास्नी मानिस जो थिए महलमा तिनले भने सादर। आई कौरव वीरले लगिदिए सम्पूर्ण गाई हरी, त्यो समाचार सुनेर उत्तर भए क्रोधित निकै बेसरी। आँटे जान तथापि सारथी कुनै राम्रो नमिल्दा यहाँ, साथी एक वीरन्नला लिई गए सङ्ग्राम भूमिमा। यस्ता स्त्रीहरूको कुरा सुनिसकी चिन्तित भई भूपति, मन्त्री वीर तथा सहायकहरू डाकेर सेनापति। लागे भन्न त्रिगर्तले समरमा हारे भनेको सुनि, लड्छन् कौरवले त्रिगर्तपतिको हो हार हाम्रै भनी।
हाम्रा पैदल औ रथी गजपति सेनाहरू छन् जति, सारालाई पठाऊ झट्ट तिमीले बाँकी नराखी रति। रक्षा उत्तरको गरुन् जतनले सङ्ग्राम भूमि महा, बाँचेको पनि त्यो छ छैन अहिले छन् श्रेष्ठ योद्धा त्यहाँ। त्यसको सारथी झन् नपुंसक हुँदा के गर्न सक्ला भन, त्यस्ता षड्रथीको अगाडि रणमा आत्तिन्छ मेरो मन। तिनको तर्क वितर्क धर्मसुतले सारा सुनेथे जब, लागे भन्न बुझाई ताप मनमा पर्दैन मान्नु अब। तिनको साथ महानपुंसक भए श्री इन्द्र आए पनि, जित्छन् कौरव वीरलाई सहजै सहाय पाई तिनी। यस्तै बात हुँदै थियो ती दुईको आएर ग्वाला त्यहाँ, हाम्रो जित भयो भनी कहिदिए सङ्ग्राम भूमि महा। त्यो संवाद सुनि भने नृपतिले, हे श्रेष्ठ सेनापति, योद्धा उत्तर औ नपुंसक दुवै आए लडाई जिती। गर्दै स्वागत ल्याउनु र पुरमा गर्नु ठुलो उत्सव, आज्ञा पालन भूपको गरिदिए सेनापतिले सब। युधिष्ठिरलाई विराटले पासाले हान्नु।